श्री महँकाली मन्दिर चाहिँ आज हामी आएको छौँ। मन्दिर भगवान चाहिँ एकदमै अप्ठ्यारो ठाउँ पनि बढिरहेछ। यो चाहिँ धेरै परिवर्तन भइसकेको छ साथीहरू यहाँनिर। हामी चाहिँ पूर्ण रूपमा मन्दिर, मेन मन्दिर ढोकामा आइसकेको छौँ अहिले। विष्णु श्री महँकाली मन्दिर चाहिँ आज हामी आएको छौँ। यो चाहिँ बेलाकामा पर्छ, कोशी नजिकै। यतातिर आएको छु म। तपाईँहरू कता हुनुहुन्छ? यो मन्दिर चाहिँ करमको फेदमा मन्दिर छ। यता प्रवेशद्वार अनि यता भित्र चाहिँ यो प्रवेशद्वार मन्दिरको। यहाँ हामी चाहिँ ट्याक्कैसँगले मन्दिर यो चाहिँ यसरी मन्दिर चाहिँ बस्नु भएको छ। भयङ्कर यो करमको रुख कति वर्ष भयो थाहै छैन। यहाँको पुजारीहरूलाई, यहाँको बासिन्दाहरूलाई थाहा होला, हामीलाई चाहिँ थाहा छैन कति वर्ष भयो है। यो भयङ्कर छ करमको रुख चाहिँ। अनि मन्दिर भगवान चाहिँ एकदमै अप्ठ्यारो ठाउँमा बस्नुहुने रहेछ। हामी चाहिँ यो बाह्र मन्दिर, बाह्र क्षेत्र मन्दिरमा आउँदै थियौँ। अनि यो बाटो आएको हामी अब यसरी यो चाहिँ म्याजिक गजतिर जाने, हामी यसरी जान्छौँ। त्यहाँनिर गएर हामी दर्शन गरेर फर्किनेछौँ। यो सुनसरी जिल्लाको जङ्गल, पारिलो घाम लागेको ठाउँ चाहिँ फेरि तपाईँको धनकुटा जिल्ला हो। यता पारी यहाँ कोशीदेखि ठ्याक्कै पारी चाहिँ उदयपुर जिल्ला हो। हामी चाहिँ उदयपुर जिल्लाबाट आएको। अब यहाँ चाहिँ बर्खा मासमा चाहिँ मन्दिर परिसर वरिपरि चाहिँ जे होस् भयङ्कर पानीले गर्दाखेरि खतरै हुन्छ। अहिले चाहिँ कार्तिक महिनाको समयमा चाहिँ रमाइलो नै भइरहेछ, मन्दिरमा पूजाआजा भइरहेछ। अब हामी पनि त्यहाँ गएर पूजाआजा गर्नेछौँ। घाँस पनि बढिरहेछ। यो चाहिँ मन्दिर, यता मन्दिर सुनसरीमा यो झोलुङ्गे पुल चाहिँ अनि धनकुटा जिल्ला छुने रहेछ यसले चाहिँ। अनि अलिक हिँडेकोले सास पनि बढिरहेछ कि मेरो चाहिँ। झोलुङ्गे पुल अति आवश्यक पनि रहेछ यहाँनिर। सबै फुर्सदिलो घुमघाम सकेर मन्दिर पूजाआजा सकेर यता चाहिँ यसो रमित हेर्नको लायक जग्गा आयो। कोका खोला भन्दो रहेछ यो चाहिँ। यो चाहिँ एकदमै धनकुटा जिल्लाबाट बगेर आएको कोका खोला। यता बस पार्किङ पनि रहेछ, यता एक्स्ट्रा जग्गा रहेछ यता चाहिँ सुनसान। यो पाटा चाहिँ सुनसरी अनि यो पाटा चाहिँ धनकुटा है। धेरै नेपाल अधिकांश मधेस र पहाडले बनेको पूर्व क्षेत्र। धनकुटा जिल्ला चाहिँ बिल्कुल पहाडी इलाकै पर्छ, पहाडी एरियै पर्छ होइन। डाँडाकाँडा रमाइलो खेतीयोग्य जमिन, सागसब्जी फल्छ मासतिर चाहिँ धनकुटा जिल्लातिर चाहिँ। र यहाँबाट पारी अब कहाँबाट छ बाटो चाहिँ अब यस्तो उता पारी परतिर बाख्राहरू चरेको पनि देखिँदैछ, आउँदैछन्। यतै आउने होला, चरणतिर जाने होला होइन। अनि ल यो पुलबाट पनि म अगाडि बढ्दैछु। भिक्षुहरू यहाँ अशक्त आमा बुवाहरू पनि हुनुहुँदो रहेछ, यहाँनिर माग्दै हुनुहुन्छ। यता जोगी जोगी धेरै परिवर्तन भइसकेको छ साथीहरू यहाँनिर। पोहोरको साल 81 सालतिर म सालमा धेरैचोटि नै आउँछु, एक दुईचोटि तिनचोटि जति भए पनि होइन। यहाँनिर धेरै परिवर्तन भइसकेको छ। यहाँनिर सिँढीहरू यहाँ तलतिर यस्तो थिएन। यता यो बराह श्राद्ध स्थल, श्राद्ध मरेका आमा बुवाहरू पितृहरूलाई सम्झिने यहाँ पूजाआजा गर्ने ठाउँ यहाँ अगाडि देखिएको चाहिँ। यहाँनिर मुनि छाप्रोहरू थियो, त्यो छाप्रोहरू चाहिँ हटाएर एकदम व्यवस्थित बनाएको देखियो यहाँनिर है। अनि अनि ल
त्यहाँबाट शिवालय हो, शिवको भगवान गणेश हो।
ल
माथि बर भगवान हुन्, पहिला यहाँ गरेर जानु।
ल धेरै परिवर्तन भइसकेको छ। यहाँनिर छाप्रोहरू पहिला चाहिँ यस्तो थिएन, यता यो कङ्क्रिट वाल थिएन, यहाँनिर कङ्क्रिट वालहरू देखिँदैछ। मन्दिर समितिले निकै उपलब्धि गरेको देखियो। हामी जस्तै तीर्थालु भक्तजनहरूले चाहिँ यहाँ दान दक्षिणा गरेको पैसाले चाहिँ होइन, समितिले चाहिँ एकदमै व्यवस्थित बनाएको र बनिसकेको अवस्था देखियो यहाँनिर। यो पानीको बहावले केही नगरोस् भनेर step by step concrete सिँढी जस्तै बनाएको देखियो है। अनि कोसीको आफ्नो गति लिइरहेछ होइन। अनि अब यहाँ स्नान गर्नुहुने, धर्मसँग आस्था राख्नुहुने सबैजनाहरूले चाहिँ नुहाउने क्रम, स्नान गर्ने क्रम होइन। यता हेर्नुहोस् त, एकदमै मजबुत तरिकाले चाहिँ यो वालहरू चाहिँ थिएन कि, यो गएको समयमा चाहिँ यो वालहरू थिएन, अहिले चाहिँ यो वालहरू हालेको रहेछ। र अहिले चाहिँ सामान्य भक्तजनहरू चाहिँ यो चाहिँ एकदम न्यून अवस्थाको स्थिति हो। धेरै यहाँनिर चाहिँ मेलाहरू लाग्दा चाहिँ भयङ्कर अट्टी न अट्टी हुन्छ कि यहाँ चाहिँ। यो तपाईँको यो यहाँबाट जल बोक्ने होइन, आफ्नो मनलाई शुद्ध पार्ने। अब यहाँनिर धेरै टाढा टाढाबाट आउनु भएको छ। अनि अब यहीँ बसेर पकाउने तुलाउने खाने, आफ्नो क्रियाकलाप सकेर जाने हुनुहुन्छ उहाँहरू चाहिँ। हामी चाहिँ पूर्ण रूपमा मन्दिर, मेन मन्दिर ढोकामा आइसकेको छौँ अहिले।
यहाँ पहिलोचोटि
कोका नदीको जललाई छोइदिनु भयो भने मात्र पनि उहाँको सायुज्य मुक्ति प्रदान हुन्छ। गया साधसतेनापि मुक्तिरेष विदति कोका जल प्रसाद भुव मोक्ष।
विजयपुर
कसैले गया आदि तीर्थहरूमा सागर गङ्गाले पनि मुक्ति नभएका यस्ता व्यक्तिहरूको नाम मात्रै पनि
यो चाहिँ धर्मावलम्बीहरू विश्राम गर्ने, आफ्नो काम सकेर या दान दक्षिणा गर्ने यहाँनिर।
कोका नदीको सङ्गम जल, कोका नदीको जल मात्रै छोइदिनु भयो भने पनि उहाँहरूको सायुज्य मुक्ति प्रदान हुन्छ भनेका स्कन्द पुराण, वराह पुराण आदि पुराणहरूले कथन गरेका।
यो पनि यहाँ यस्तो थिएन। म आइरहेको समयमा यो निकै परिवर्तन भइसकेको छ। यो बार थिएन, यो यो बारदली जस्तो थिएन यहाँनिर।
दर्शक हजुर यस्तो पुण्य भूमिमा पाल्नु भएको छ। यहाँहरूको तर्फबाट हामी हार्दिक स्वागत गर्दछौँ।
यो सायद यही साल बनिएको होला। यहाँनिर चाहिँ
हजुरहरूले धराधाममा दर्शन पूजन कीर्तन आदि समापन गरिसके पश्चात भगवानको प्रसादको स्वरूपमा तुलसी चिया ग्रहण गर्दै जानुहोला।
समय समयमा परिवर्तनहरू भेटिन्छ मन्दिरमा पनि। ल, मेन मन्दिर परिसर, मेन मन्दिर ढोका यही नै हो साथीहरू।
यहाँ हामीहरूले भगवानको प्रसादको स्वरूपमा तुलसी चिया वितरण गर्ने तुलसी चिया भगवानको प्रसाद।
अनि यो मन्दिर चाहिँ तीन जिल्लाको सङ्गम पनि भन्न मिल्छ। यो मन्दिर चाहिँ सुनसरी जिल्लामा छ, बाह्र क्षेत्र मन्दिर चाहिँ। अनि कोशी अगाडि, कोशीदेखि पारि चाहिँ उदयपुर जिल्ला, अनि यता चाहिँ फेरि धनकुटा जिल्ला। यो अगाडि देखिएको यो जङ्गल गाउँ देखिने ऊ माथि माथितिर मात्रै गाउँ छन्, बस्ती छ। विष्णु नीलकण्ठ, विष्णु यहाँ सुतिरहनु भएको रहेछ पानीमा जलमग्न भएर है। कृपया जुत्ता चप्पल बाहिर राख्नुहोला। यहाँ उचाल्ने ढुङ्गा उचाल्नुहोला। उचाल्ने ढुङ्गा उचाल्दै हुनुहुन्छ है, उचाल्ने ढुङ्गा उचाल्दै हुनुहुन्छ उहाँ दिदीले चाहिँ। सकिन्छ जन्जिरभित्र राखेको उचाल्ने ढुङ्गालाई चाहिँ उचाल्न सकिन्छ। बानी परेको बाख्राहरू आमा, यो पुल सधैँ तरेकै होला यी बाख्राहरूले। यो बिक्रीको लागि होला है यो। कहाँ लानुहुने यो बाख्रा? ए सबै धनकुटा जिल्लाको बाख्राहरू छन् है। ए भोजपुरबाट? ए ल, भोजपुरको बाख्रा चाहिँ अब यी सबै तरकारी हुनुको लागि चाहिँ जाँदैछन्। बोका खसी आमामा, व्यापारीले चाहिँ पो ल्याउनु भएको रहेछ यता। आहा,